हेलो एन्ड नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म हुँ हजुरहरूकै आफ्नै प्यारी कमला खड्का। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। म पनि एकदम ठिक छु। अनि पोखरामा मात्रै पानी होइन कि जताततै पानी परिरहेको छ, कति ठाउँमा चाहिँ अब पहिरो पनि जान सक्छ होइन। त्यसको लागि चाहिँ सेफली बस्नु होला, टाढा टाढाको ट्राभल नगर्नु सकेसम्म। अहिले चाहिँ पानी लगातार परिरहेको छ, जताततै पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ एकदम झ्याउ छ होइन। अनि टाढा टाढाको ट्राभल चाहिँ नगर्नु भन्छु म चाहिँ। अनि म चाहिँ आज अब अहिले भिडियो किन म चाहिँ अहिले राति 8 बज्न लागेको छ, अनि त्यतिखेर भिडियो किन स्टार्ट गर्दैछु भनेदेखि चाहिँ भोलि चाहिँ हो एकादशी, ठुलो एकादशी होइन, जसमा चाहिँ हामीले एकादशीमा चाहिँ के गर्छौँ भने तुलसीको विवाह गरेको हुन्छौँ। अनि पुरा सिँगारेर पूजा गरेर होइन, बिहामा जस्तो गरिन्छ नि त्यस्तै गरेर हामीले तुलसीको बिहा गरिन्छ। त्यो चाहिँ मैले चाहिँ भोलि कस्तो गर्छु के गर्छु त्यो चाहिँ म देखाउने छु भोलि। अहिले चाहिँ स्टार्ट गर्नुको कारण चाहिँ भोलि मलाई ट्याक्क सजिलो होस् भनेर मैले भिडियो अहिले नै स्टार्ट गरेको। भोलि चाहिँ म कन्टिन्यू गर्छु एकादशी पूजा गरेको चाहिँ। अब कतिजनाले चाहिँ व्रत बस्नुहुन्छ, पूजा गर्नुहुन्छ होइन। अनि नदीहरूमा गएर कस्तो हुन्छ भने एकादशीमा चाहिँ खोलाहरूमा गएर होइन, अनि तोरण टाँगेर एउटा किनाराबाट अर्को किनारा पुऱ्याइन्छ होइन, फुलहरू तोरण टाँगेर नदी पार खोला पार गरिन्छ अनि व्रत बसिन्छ। त्यो दिन चाहिँ मान्छेहरूले भातहरू खानुहुन्न, अन्न खानुहुन्न, अनि फलफुलहरू अब जुसहरू खानुहुन्छ, तर भातहरू चाहिँ सकेसम्म खाइँदैन। अनि पूजा गरिन्छ ठाउँ ठाउँमा, खोलाहरूमा मेला पनि लागेको हुन्छ। तर म देखाउने छु हजुरहरूलाई के हुन्छ कस्तो हुन्छ, त्यो चाहिँ भोलिको भ्लगमा देखाउने छु। अहिले चाहिँ स्टे ट्युन त्यसको लागि चाहिँ साथीहरू। अनि चाहिँ सकेसम्म चाहिँ घरबाट धेरै ट्राभल नगर्नु होला, टाढा टाढाको ट्राभल चाहिँ नगर्नु होला, किनकि पानी एकदम परिरहेको छ होइन। रेनफलको कारणले गर्दाखेरि कति ठाउँमा पहिरो जान सक्छ, कति बाटोहरू बिग्रिन सक्छ। त्यही भएर चाहिँ स्टे सेफ है, केयरफुल हुनु होला, लङ ट्राभल चाहिँ नगर्नुहोस्। अनि यदि ट्राभल गर्नु नै छ भनेदेखि चाहिँ होइन, वेट गर्नुहोस्, एक दुई दिनको लागि डिले गर्नुहोस्। अनि के भन्छ भने न्युजहरूमा चाहिँ अपडेट लिएर मात्रै, वेदरको अपडेटहरू लिएर मात्रै चाहिँ ट्राभल गर्नु होला भन्छु। त्यही हो गाइस, यो भिडियो चाहिँ म भोलि नै कन्टिन्यू गर्छु, त्यसको लागि स्टे ट्युन। भोलि म के गर्छु कस्तो गर्नेछु भोलिको भिडियोमा देखाउने छु है त। गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 7:30 हुन लागेको छ। अनि म चाहिँ आज चाहिँ मैले हिजो भनेको थिएँ नि त, हिजो भिडियो कन्टिन्यू गर्छु आज भनेर। अनि आज चाहिँ हो हरिबोधनी एकादशी, जुन चाहिँ ठुलो एकादशी मानिन्छ। आज चाहिँ तुलसी बिहा गरिन्छ र म चाहिँ अब यसको तयारी गर्नको लागि अहिले चाहिँ म मुख फ्रेस मात्र भएर आएको। अनि अब म चाहिँ त्यहाँ तुलसीको मोठमा रङहरू बनाउँछु, लिप्छु होइन। अनि त्यहाँ पछि अहिले पछि देखाउँछु म के गर्छु कस्तो गर्छु भनेर। Stay tune guys. Guys यस्तो छ होइन, अहिले अब यहाँ म सिँगार्छु, अनि बिहामा जस्तो सिँगार्छ नि त्यस्तै सिँगार्छु अनि पूजा गर्छु। अनि मेरो अस्तिको प्लान्टहरू यस्तो भएछ, पानी परेको परेको गरेर यस्तो छ है। 3-4 दिन लगातार पानी परेपछिको वेदर। गाइज म चाहिँ यहाँ अब तुलसीको तयारी गर्दैछु। अब यहाँ सिँगार्छु म अनि पूजा गर्छु अनि देखाउँछु ल कस्तो बनाएँ भनेर। गाइज मैले चाहिँ यस्तो बनाएँ होइन, जस्तो आयो त्यस्तै बनाएँ। अब पूजा गर्छु। गाइज हेर्नु, यस्तो गर्नुपर्छ, यो न्यालोमा चाहिँ सुन्तला झुन्डाएर राख्नुपर्छ अनि तुलसीको बिहा गरिदिनु पर्ने हुन्छ। म चाहिँ अब यहाँ बिहा गर्नेवाला छु। कसरी देखाउँ हौ भिडियो बनाउने, अहिले म पूजा गर्दा देखाउँछु ल।
यस्तो भयो मेरो चाहिँ। मैले चाहिँ सिँगारेँ बिहा जस्तै गरेर। सबैजनालाई तुलसी माताले रक्षा गर्नुन्, आशीर्वाद बनाइराख्नु होला। गाइज मैले चाहिँ अब जानी नजानी जस्तो आएँ, त्यस्तै पूजा गरेँ। अनि किनकि हामीले जे कुरा गर्दा पनि पहिला गणेशलाई सम्झिनुपर्छ नि त, अनि किनकि तुलसीमा चाहिँ सँगै राख्नु हुँदैन। अनि मैले चाहिँ गणेश भगवान्लाई, शिव भगवान्लाई राखेर अनि सबैलाई पूजा गरेँ। गाइज मेरो चाहिँ पूजा पनि सक्यो, यहाँ पूजाको थाली छ। अब घरमा टिका लगाइदिन्छु सबैलाई। अनि मेला हेर्न गयो भने चाहिँ म देखाउँछु हजुरहरूलाई के कस्तो भनेर। त्यसको लागि चाहिँ कुर्नुपर्ने हुन्छ है, अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। मेरो चाहिँ पूजा सक्यो, अब चाहिँ म चिया खान्छु अनि घरमा सबैले टिका लगाइदिन्छु अनि रामघाट मेला हेर्न जान्छु होला। आज एकादशीमा चाहिँ यसरी टोल टोलबाट यसरी भजन गाउँदै जान दिउँ न पहिला, यसरी के अरे भजन गाउँदै तोरणको त्यो उस बनाएर। आमामामा गाई यस्तो छ है रामघाटको मेला। ल गाइस यहाँ मान्छेको भिड यस्तो छ। नमः शिवाय। अहिले चाहिँ धेरै चेन्ज भयो यो रामघाटमा चाहिँ। हेर्नु कस्तो राम्रो भएको छ अहिले। रोकिन दाइ मलाई। मान्छेको भिड, मान्छेको भिड, कसरी जानु?
त्यहाँ फुलको उस भएर हो कि त्यो ढिलो भएको।
गरुङको होला नि त है। कसरी जाने हो, यस्तो भिड छ। ओ त्यो अङ्कल कहाँबाट आउनुभयो त्यस्तो रिक्समा? यस्तो छ है भिडभाड, यस्तो छ साथीहरू। उहाँसम्म प्याक छ गाइस, यस्तो भिड हुन्छ कि यहाँ रामघाटमा।
उहाँको कुल पितृको स्वर्गमा बास होस् भनी कामना व्यक्त गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनज्यूहरू, आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गरिदिनु होला। एकतर्फी बाटो प्रयोग गरिदिनु होला। बिचमा नबसिदिनु होला, अगाडि बढिदिनु होला।
यस्तो हुन्छ है रामघाटमा एकादशीमा, यहाँ मेला लाग्छ है।
अगाडि बढिदिनु, अगाडि बढिदिनु, बिचमा नउभिदिनु। माथिको तोरण हरिबोधिनी एकादशीको
हो मान्छेको भिडभाड। यस्तो मेला लाग्छ यहाँ।
पङ्कबदन नआउने। तोरणको डोली आउने कार्यक्रम जारी छ। आज रामघाटमा भिड।
गाइस यसरी तोरण यहाँबाट वहाँसम्म टाँगेर पानी कस्तो बढेछ, कस्तो रमाइलो हुन्छ बाजा गाजा भजन। ल प्लेन पनि आउँछ, बबाल राम्रो देखेछ।
खै आन्टी यसो गर्नु न। ओम नमः शिवाय, ओम नमः शिवाय। खै आन्टी यसो म जान्छु न।
अहिले त धेरै मान्छे फर्किसक्यो।
108वटा होला होइन यो शिवलिङ्ग? 108 अझ धेरै व्यवस्थित गरेर रहेछ साथीहरू। लड्दै पढ्दै आए जस्तो भयो मलाई त। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सबै 108को मिनिङ नामहरू सहित रहेछ। गाइस, म चाहिँ उहाँ एकादशी रामघाट पूजा गरेर भर्खर घर आएर ड्रेस चेन्ज गरेँ। अनि मेरो भिडियो कस्तो लाग्छ के लाग्छ त्यो भनिदिनु होला, कमेन्ट गर्नु होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Bye bye.